कोरियामा चाहिँ त्यही भएर आज चाहिँ हामी कहाँ जाँदैछौँ?
हामी चाहिँ आज चाहिँ खोल्सामा जाँदैछौँ। अब खोल्सामा गएर मासु पोलेर खाने प्रोग्राम छ क्यारे। हामी लगभग 7-8 जनाको ग्रुप छौँ, तर आज गर्मीले
धेरै नै सबैभन्दा गर्मी चाहिँ आजको रे होइन
धेरै नै गाह्रो पार्ला जस्तो छ। लगभग यहाँबाट चाहिँ खोल्सा चाहिँ यहाँबाट लगभग त्यो 7-8 किलोमिटर जति छ। हामीले बिहानै हेरेर आयौँ। एकदम रमाइलो छ ठाउँ चाहिँ, छन चाहिँ शीतल छ, पानी पनि छ।
हो र
गएर अब गर्मी भयो भने पानी पनि बढी पनि हाल्नुपर्छ, खेल्नुपर्छ।
हुन्छ,
कस्तो भइरहेको छ? ठिक छ?
ठिकै भइरहेछ, गर्मी गर्मी भइरहेछ। अब त्यहाँ गएर हेरौँ कस्तो हुँदो रहेछ।
ल, अब चाहिँ हामी यताबाट सुरु गर्छौँ।
Hello baby.
पानी त जानी जानी आएको क्या।
हाई हाई गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते। उसले हाई गर्दा गुड।
हामी चाहिँ यसरी यस्तो गर्मीमा पनि यसरी जाँदैछौँ है।
कहाँ
कहाँ जाँदैछौँ ल भन्नु तपाईँ?
हामी चाहिँ तक्के अब खोल्सामा स्विमिङ गर्दै, यो त पछाडि पो रहेछ त, यसरी हो नि त बोल्ने त।
भाउजू अगाडि बोकेर बस्नु हो।
ल यसरी हाम्रो यो गर्मी बिदा आजबाट सुरु भयो।
कसरी कस्तो
हजुर।
टक्क सबैजना उहाँ वरदान, सृजना, भावना बहिनी, अन्जु बहिनी, मन्जु बहिनी कता हो यता, सबैजना यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ।
हेलो हेलो सबैलाई मन्जु बहिनी स्पेसल्ली वरदान
अब दाइहरू गइसक्नुभयो, दाइहरू भन्दा म त भाइ हो, सरहरू गइसक्नु भयो।
अगाडि दुईजना दाइहरू चाहिँ अगाडि
Camera for red light and speeds exceeding. Analyzing current traffic conditions. In 1 kilometer, keep right
बहिनीहरू पछाडि, अनि चाहिँ
वरदान सर सुत्नु भएको छ यहाँ,
towards.
वरदान सर सुत्नु भएको छ।
निदाउनु भयो।
भयो।
अनि चाहिँ भर्खर हामी यो तक्के आइपुग्यौँ।
In 500 meters, 70 kilometers per hour.
अब यहाँ तक्केबाट भित्र छिर्नुपर्छ।
Traffic enforcement camera for red light and speeds exceeding.
आज चाहिँ सानो सानो प्लान छ, मासु पोलेर खाने, अनि चाहिँ
अब रेड लाइट
खोलामा पौडी खेल्ने।
खोलामा पौडी खेल्ने।
बलेर स्टप भन्नु,
के भन्नु अरे?
रेड लाइट बलेर स्टप भन्नु।
ए रेड
भयो भयो भयो।
केही छैन, रमाइलो त हो नि।
त्यो गीतको राख्नुहुन्न भनेको छ है।
अहिले उयो बिचमा नाच्नुपर्छ क्या, बनाउँदै होला क्या, यो पढाएको होला।
फाइनल्ली हामी चाहिँ डेस्टिनेसनमा आइपुगिन लागिसक्यौँ भन्नु न।
अहिले 1.5 किलोमिटर छ, किलोमिटर 100 मिटर रहेछ।
लाटो भनिसकेपछि भन्नु तिमीलाई भए नभए कन्ट्रोल गर्छ कि।
बक्सिङ नेपाल।
हो त्यति मात्रै हो है, अझै आएको छैन, अझै 1 किलोमिटर।
त्यही हो, त्यस्तै नि नुवाकोट जाने, के अरे उता ककनी जाने साइडतिर क्या छक्क बाइक।
ए यो हजुर
रामेन सर तपाईँलाई चिन्नुपर्छ क्या, दिनु होला है गाडी र बाइकको।
मैले पनि त्यही भन्नु कि
उहाँले त जहिले त्यसरी लिनुहुन्छ,
अप्ठ्यारो हुँदैन।
माटबाट सामान नै त्यसरी नै हो ल्याउनु।
차 4명.
차 4명 차하고 오토바이크.
이거 차라요.
차하고 오토바이.
차 사람 몇 사람인데?
내 사람 24,000원.
अब चाहिँ लसुनको हल्का बास्ना आउनु थाल्यो, लसुनको।
कति आनन्द रहेछ त।
बिस्तारा बिस्तारा लगाइहाल्नुपर्छ घर सुमेला सुतादी।
यहाँ माथि चाहिँ झर्ना शीतल दामी छ।
ओहो यस्तो पो हुनुपर्छ त।
अनि माथि खतरा छ क्या योभन्दा नि।
लु जा त, लु
ओहो बच्चाहरू ल्याएर।
के भन्छ यो केटीको जस्तो हुने कहिले हुन्छ होला मेरो भनेको
फाइनल्ली हामी चाहिँ डेस्टिनेसनमा आइपुगिसकेका छौँ होइन।
त्यो अब त हुँदैन, यस्तो भने सुहाउँदैन पनि हो हामीलाई त, अलिकति त ठिकै पर्छ।
हाम्रो चाहिँ सामानहरू निकाल्दै हुनुहुन्छ त्यता चाहिँ। एकदमै रमाइलो छ, सबैजना चाहिँ गर्मी बिदा मनाउनको लागि चाहिँ यहाँ आएको देखाएको छौँ होइन।
त्यस्तो त हो।
कस्तो लागिरहेछ तपाईँलाई?
हो खै अब भर्खर आइपुग्यो।
हजुर, कस्तो फिल?
रमाइलो गर्न बाँकी नै छ।
गर्मी गर्मी छ, अब रमाइलो हुन्छ,
हजुर,
अब रमाइलो गरेपछि थाहा हुन्छ।
आश छ रमाइलो हुन्छ भन्ने आश छ।
आश त छ होइन, आश गरौँ।
औ रमाइलो त गर्नु।
अप्ठ्यारो
ओहो दाइले त आइसक्रिम नै बेच्न आँट्नुभयो कि के हो?
आउनु होला है तलै हो, हाम्रो चाहिँ कता हो?
यस्तो गरेर बोकौँ होला क्या एकजनाले।
हामी चाहिँ
ठाउँ हेर्नु।
त्यही
नाच्नु।
उठ्यो है।
अब त आयो, अब बस्ने ठाउँ चाहिँ।
नभए यहीँ ओठेर आउनुपर्छ।
गर्मी हुँदा पो डुब्नु।
अब चाहिँ हाम्रो लोकल मासु चाहिँ एकदम म्याग्नेट गरेर ल्याएको छौँ होइन।
खै आफूले मात्रै लाएर आउनु भएको अरे कि?
अनि टक्क यसरी चाहिँ
मेरो चस्मा त मैले कता फ्याँकेर राखेँ।
बनाउने कार्यक्रम हुँदैछ
ग्यास अलिक सानो पार्ने हो कि बुढो?
होइन त? हो।
ग्यास अलिक सानो पार्नु न, ग्यास अलिक सानो पार्नु।
अब यहाँ भर्खर मासु पोल्ने कार्यक्रम खोल्सामा आएर टक्कैको फेङसाङमा टक्कै याङसाङची फेङसाङ इबेकमा आइयो। खोल्सामा मासु पोली कार्यक्रम सबै जारी छ, सबैजना उपस्थित हुनुभएको छ।
जारी छ।
यहाँ भावना बहिनी, अन्जु बहिनी, मन्जु बहिनी, सिर्जना बहिनी, ए सिर्जना बुढी, रमेश सर, रामचन्द्र सर, अनि वरदान पौडेल, वरदान खुब खुसी भएका छन् सबैजना, रमाइलो भएको छ।
हो, मासु पोल्दा छ है, तर खतरा बास्ना आयो है यहाँ।
भर्खर सुरुवात हो। मासु खतरा बास्ना आउँदैछ
यो पाक्ला र मासु
है।
कस्तो फिल भइरहेको तपाईँलाई?
यहाँ बबाल भएको छ।
हजुर,
अनि यो मासुमा अलि नुन लागेन सर, नुन थपेँ।
नुन लागेन क्या?
बास्ना त खतरा आएको त नि मासुको
बास्ना चाहिँ खतरा आएको छ, तर यो खतरा आउन चाहिँ भनेको कोइलामा पोल्दाखेरिका लागि चाहिँ मिठो हुने हो क्या यो। अब यो अलिकति उपारेर कोइलामा पोल्ने गरी लानुपर्छ होला मासु। अब
कोइलामा।
यो सबै खाइसकिँदैन भन्ने थाहा भइसक्यो।
हातमा ग्लोभ्स नल्याए बिर्सेर यस्तोले बोल्नु परेको छ।
वरदान खै वरदान,
आएन
यता हेर्नु है रामकिन दाई कान्छा।
नपर्ने कि कति खोज्यो मान्छे ठुलो प्लेट होइन।
थप्ने बेलामा भन्नु है।
मासु खाने हो कि होइन अहिले?
खुसी हो। को त्यो मान्छेहरूलाई?
कस्तो भएछ?
हेलो, मासु पोल्ने मान्छे के छ हालखबर?
मासु सक्यो कि छ?
यहाँ ठाउँै होइन,
त्योबाट नि गरौँ गरौँ।
यतापट्टि। यहाँ
ल्याउनु ल्याउनु ल्याउनु, हामी छोप्छौँ।
सिबिल छ क्या फेरि।
चाहिँ फोटो सेसन हुँदैछ होइन। क्यामेराम्यान उहाँ हुनुहुन्छ।
उता गएँ
ल जानु अन्जु पनि।
Come on.
उता तिनजना भनेको एकजना मात्रै।
Okay okay okay, come on. देखिया छ हौ।
यहाँ राख्ने हो,
लगाउनु त।
भात लाएर खाने हो।
भात खानु पऱ्यो क्या?
यहाँबाट भित्ता खाँदै गर्दा हुँदैन एकै ठाउँबाट।
त्यो पनि हुन्छ।
भात त भात लाउनु पऱ्यो नि त। माम चाहिँ लाउनु पऱ्यो नि त।
ए भात पनि हान्ने हो र?
अनि भात खाने लाउनु पऱ्यो नि त। अब भातले मासु खानु पऱ्यो,
अनि केसँग खाने हो र?
खाऊ, खान मन लाग्नेले माम खाऊ।
खाऊ, नखानेले नखाऊ है।
नखानेले ऊ खानु, मासु र अचार खाने हिँड्ने।
हो घाम बोर्ने अगाइसक्नु सरले।
होइन, छोरछोरीमा भातसितै खाऊँ क्या, किनकि भातसितै खान
कसैलाई करकाप छैन।
अब मलाई चाहिँ भात नदिनु है, मलाई चाहिँ नखा।
छोरछोरी।
कहाँ बस्ने? अब यो
यहाँ
मासु चाहिँ
यहाँ बस्नु न दाइ, तपाईँ यहाँ कुशल सर बस्नु।
मासु चम्चाले नै हाल्नु।
एउटा कुर्सी पुगेन? अँ, एउटा नपुगेको हो।
होइन कि म उसमा बस्छु के, म यहाँ बस्छु नि त।
म पनि पलाटी कसरी बस्छु भनेको, पलाटी कसरी बस्छु
होइन तपाईँ बस्नु क्या।
आउने हो र
के भयो? मलाई नि हाल्नुभएको भात
हजुर खाने हो नि,
ल हामी
सक्दिनँ नि हौ।
ए घर गएर म त
अनि भात खाएर अनि पठाइहाल्यो छिटो गरेर। अनि
अचार कहाँ राख्नु भएको?
भयो भयो।
रमेश दाइले आज अलि रस पसेन कि मासुमा।
अहिले त त्यहीँ छौँ।
हातले पो
कसो भयो?
मलाई है, तपाईँले पनि खाइदिनु होला नि,
ल यहाँ बस त, बस त।
म त ठिकै छ त, योभन्दा कस्तो हुन्छ?
के त
मलाई मिल्छ।
मिठो छ त। अझ कोइलामा पोल्दो अझ यस्तै यस्तै चाहिँ हुन्छ।
कहिले कसो खानु त ऊ हो नि तर
यो
खाएन त्यसले जुस सबै उठिसक्यो।
कडा आयो भात त।
हटाले दिएको दिँदै हुन्छ कि
यो गर्मीमा समुद्रमा भन्दा त यस्तोमा ठिक नै, न घामले डढिने डर न केही।
समुद्रमा त रुख भन्ने देखिँदैन।
भात खाएपछि ढुक्क भयो नि त।
कुशल सरलाई चाहिँ लानु त अब
ढुक्क त मैले तिमीलाई मासु हाल्छु हो।
अन्त त्यो बिर्को लगाएको छ कोक्नु मजाले। मेनुको लिस्टमा के छ अब अरू?
कि रेडिमेड केही खाने अर्को हो कि?
बढी जस्तै
अनि त्यही त, केही त हुन्न।
मजा लिनुभयो त तपाईँले त खानाको त।
ए यहाँ मासु छ त, खानु न रामभाइले, कुशल सरलाई त्योबाट त्यो बोसो भएको छाला त कति मिठो भएको छ।
कसले अलिक छाला भन्दै होला। गुरुम गुरुम है, गुरुम गुरुम भएको।
अब यो सुन्तला खाने अनि हिँड्ने।
भयो तपाईँले के सक्नुहुन्छ भनिदिनु त।
चाहिन्छ जुस त गरिहाल्ने क्या चाहिने भए त।
मैले के म
ए आज हामीले मासु पोलेर चट्ट पारेर लोकल कुखुरा मासु है, त्यहाँबाट टमाटरको अचार दामी बनाएर खायौँ।
हजुर।
आए बेस्ट भयो, बेस्ट।
पौडी पनि खेल्यौँ एकछिन।
पौडी पनि खेल्यो, पौडी खेलेको भ्लग पनि अगाडि आइसक्यो होला।
यसै गरी म कुर्की चाहिँ अब फोल्डिङ गरेर त्यो प्याकिङ गर्दैछु, सामानहरू प्याकिङ गरेर अब हामी घर जाने हो।
अब हाम्रो घर जाने बेला भयो, हाम्रो छुट्टी भयो अब।
छुट्टी भयो आजको, हाम्रो काम पनि सकियो, ओभर टाइम पनि अब गर्नु जाने हो,
आल्बा
आल्बा गर्नु जाने हो।
उता बुढा बाई By.
Bye bye.
देवान खै। ए ल।